के अरे, फर्स्टमा त अब हाम्रो आज चाहिँ कस्तो छ भने प्रब्लम चाहिँ सुमन श्रेष्ठको चाहिँ तिनवटा म्याच सस्पेन्ड गरेको छ नि त, होइन? ट्रिपल येलो कार्ड अनि त्यस पछाडि रेड कार्डको डिसिप्लिनको कारणले गर्दा तिनवटा म्याच भएको भएर अलिकति प्रेसर भयो। त्यस पछाडि फर्स्ट इलेभेनमा दिपेश धिमाल पनि अस्ट्रेलियातिर गइहाल्यो। अनि मानबहादुर राणा फर्स्ट इलेभेनको, त्यो पनि ह्यामस्ट्रिङको कारणले गर्दा त्यो पनि गइहाल्यो। अनि यतापट्टि लेफ्ट डिफेन्सको सब्सटिट्युटलाई राइट डिफेन्स पनि खेलाउनु पऱ्यो, फेरि आज बाध्य भयो नि त। तिनवटा चाहिँ हामीले एकदमै नयाँ प्लेयर युज गर्नु पऱ्यो। त्यस पछाडि आएर महेश लामा भर्खरै कमब्याक भएको, फेरि इन्जोर भइहाल्यो त्यो पनि। त्यस पछाडि सबिन आज फर्स्ट टाइम हामीले फर्स्ट इलेभेनमा हालेको, हाम्रो अनिसले ट्रिपल येलो कार्ड भएको भएर त्यो पनि फेरि सस्पेन्डमा पऱ्यो। ओभरअल छजना भनौँ न प्लेइङको नभएको कारणले चाहिँ हामीले कस्तो खालको प्लान बनायौँ भने चाहिँ आज चाहिँ वेल अर्गनाइज, हामी बरु नहार्ने सकेसम्म चाहिँ ड्र गर्ने, काउन्टरमा चान्स पायो भने एक दुईवटा त्यस्तै सेट पिसमा चान्स पायो भने चाहिँ गर्ने, अथवा भएन भने टोटल्ली फुल अर्गनाइज, कोही पनि नजाने। उनीहरूको चाहिँ बेसी विङमा चाहिँ जस्तै एमजुन, त्यस पछाडि जेलेस्पी अनि धामी तिनजना प्लेयरलाई चाहिँ उनीहरूले बेसी युज गर्थ्यो। त्यसपछि हामीले चाहिँ आज नवीन लामालाई चाहिँ टोटली मार्कमा राख्यो। आज हामीले चाहिँ उसलाई चाहिँ मिडफिल्डमा चाहिँ हामीले हरेक हामी चाहिँ अफ the बलमा आउने बित्तिकै मार्कमा सबै मान्छेलाई मार्क, कोही मान्छे पनि हाम्रो कुनै पनि प्लेयर पनि वक गर्दैन, हरेकचोटिमा मार्क गर्छ होइन। त्यसको बावजुद पनि चान्स पायो भने त अलग्गै कुरा भयो। त्यहाँदेखि अनि ब्याक फोरको एकदमै अर्गनाइज गर्नु पऱ्यो। हामीसँग किपर एन्जल एकदम राम्रो भएको कारणले गर्दा हामीले त्यो अर्गनाइज गऱ्यौँ। त्यस कारण हामीले फर्स्ट हाफमा पनि एक दुईवटा चान्स निकालेको थियौँ। सेकेन्ड हाफमा त्यही सेट पिसेसमा एउटा चाहिँ हामीले गोल गऱ्यौँ। त्यसले गर्दाखेरि त्यस पछाडि झन् हामीलाई गाह्रो भयो, उनले हाई प्रेसिङ गर्यो। त्यस पछाडि अब जितको लागि त हामी त डिफेन्स गर्नै पऱ्यो। त्यो कारणले गर्दाखेरि अझ ओभरअल हामीलाई 1 पोइन्टको इम्पोर्टेन्ट थियो सबभन्दा प्लेयर्सको कारणले, तर 3 पोइन्ट्स आयो, त्यो चाहिँ ह्याप्पी छु।
जस्तो ग्राउन्ड अलिकति चिप्लो देखिरहेको थियो, खेलाडीहरू देखिरहेकोमा एकदमै धेरै चिप्लिरहेको थियो। त्यस्तो अवस्थामा चाहिँ तपाईँको प्रेसिङ स्ट्रक्चर भयो, डिफेन्सिभ स्ट्रक्चरको लागि चाहिँ कतिको असर गरिरहेको थियो?
खासै चाहिँ परेन आज चाहिँ, किनभने केटाहरूले ब्यालेन्सको कुरा जस्तै हामीले ट्रेनिङमै अब कतिको प्रेस जाने अनि ब्यालेन्सको बस्ने, हामीले पहिले अर्गनाइज गरेको भए जाँदाखेरि अब गएको गइ गऱ्यो भने त त्यो स्लिपरी टाइपको छ नि त, त्यो चिप्लिने सम्भावना हुन्छ नि त, गएपछि ब्रेक गरिहाल्ने, गएपछि ब्रेक गरिहाल्ने, त्यो कारणले गर्दाखेरि तिनीहरूको अर्गनाइजमा काम भइरहेछ अहिले चाहिँ राम्रो नै भइरहेछ र त्यति समस्या चाहिँ परेन। त्यही।
जस्तो अब अहिले एपिएफको ए डिभिजन स्ट्याटसको कुरा उठिरहेको छ, तर त्यसको बावजुद पनि जुन हिसाबको गेम भइरहेछ, तपाईँहरू अब 2 पोइन्ट त क्लियर टपमा हुनुहुन्छ होइन, त्यसले चाहिँ असर परेको छ छैन तपाईँहरूलाई चाहिँ?
अहिलेसम्म चाहिँ प्लेयरसँग पनि त्यस्तो कुरा भएको छैन। मैले चाहिँ अब न्युजको कुरा पनि भयो, प्लेयरले नि हेऱ्यो होला, तर हाम्रो चाहिँ त्यस्तो कन्भर्सेसन कहिले पनि हुँदैन कि हामीलाई यो प्रब्लम आयो, अब यस्तो न्युज आइरहेछ भन्दा कुनै प्लेयरले पनि आएर सर के भइरहेको, यस्तो कारण हो, हामीलाई गाह्रो हुन्छ कि त्यस्तो पनि सोध्दैन। अनि मैले पनि त्योसँग कुरा राख्दिनँ, अनि अफिसियलले पनि कुरा राख्दैन, उनीहरू आफ्नै तरिकाले काम गरिरहनु भएको छ। त्यसले गर्दा त्यो प्रेसर पनि नभएको होला सायद। मैले कहिलेकाहीँ चाहिँ यसो फिल गर्थेँ, हो फेरि यो कारणले गर्दा के हुने हो कि, त्यो कारणले गर्दा फरक पर्ने हो कि प्लेयरमा भनेर, तर हामीले त्यो कुरा ननिकालेको कारणले गर्दाखेरि तर फरक चाहिँ केही पनि आएको छैन।
जस्तो अब नेसनल लिगको विनरलाई एएफसी खेल्न दिने भन्ने एउटा छ होइन प्रावधान, तपाईँहरूको क्लब लाइसेन्सको लागि पनि योग्य हुनुहुन्छ। अब तपाईँहरू त्यता ध्यान दिनुहुन्छ कि आफ्नो लिगलाई ध्यान दिनु, के चाहिँ बढी ध्यान हुन्छ त अब मेहनत गर्दा गर्दै पनि?
अहिले चाहिँ अब खासै अब मैले पहिल्यैबाट भन्दै आएको होइन, मेरो प्लेयरको आइडेन्टिटी अनुसार हेर्दाखेरि चाहिँ टप फोरको हिसाबमा छ नि त हाम्रो चाहिँ खासै। तर अहिले खेल्दा खेल्दा मिहिनेत गर्दा गर्दा यहाँसम्म आइपुग्यो नि त हामी होइन। अब कस्तो गाह्रो हुन्छ भने प्लेयर त कमब्याक हुँदै हुँदैन। अब मेन खत्रीलाई हामीले लिएर आएको, खत्री अब 1.5-2 महिनाको लागि उसले गइहाल्यो। बुद्धिमान राई एङ्कल भएको भएर अझै 2 म्याच खेल्दैन, अब सुमनै 3 म्याच खेल्दैन, आज अब 2 म्याच अझै खेल्दैन होइन। अनि अझै फेरि प्रदीप लामाको 3टा एलर भयो है उसको नि।
अनिस फर्किन्छ।
अनिस फर्किन्छ। अनि अब प्रदीप लामा मेन की प्लेयर हो, फेरि उसको प्रब्लम भयो। अब कति प्लेयर त आज अब के के इन्जोर भएको छ थाहा छैन त्यो चाहिँ होइन। अब हामीले ग्राउन्डमा अब ले डाउन यताउता त गर्नै पर्ने हुन्छ, त्यो त अब गेमको पार्टै हो। त्यसले गर्दाखेरि अब च्याम्पियनको कुरा पनि अब खेल्दै जाउँ भन्ने कुरा मात्रै हो, त्यसमा चाहिँ अब दावेदार त गर्दिनँ म होइन। अब क्लब लाइसेन्सिङमा चाहिँ अब भने जस्तै छ, त्यो चाहिँ सबै कुरा मिलेको छ। अब त्यतातिर चाहिँ क्लबले कसरी ध्यान दिन्छ भन्ने मात्रै।
महेशको चोट कतिको गम्भीर छ?
महेश त गयो, अब एङ्कल हो, अब 2-3 म्याच त हुन्छ, त्यो त हुँदैन, फेरि कमब्याक भएर आएको गाह्रो हुन्छ।
एउटा लास्ट क्वेसन छ, जस्तो विभागीय डर्बी भन्ने बित्तिकै होइन आफ्नै एउटा फ्यान बेस थियो होइन, आफ्नै डिपार्टको फ्यानहरू आउँथ्यो होइन। आजको गेममा चाहिँ आर्मीको फ्यान देखियो होइन, तर एपिएफको देखिएन होइन, त्यो देख्दा चाहिँ कतिको मिस हुन्छ?
अब आइदिए हुन्छ भन्ने हुन्छ, तर होइन अब उहाँहरू चाहिँ एउटा ड्रेस कोडमा आउनु भएको र देखियो, उहाँ चाहिँ मात्रै बारी पनि राम्रै थियो नि त।
हाम्रोमा नि ड्रेस कोड नआएको भएर प्रायः चाहिँ हाम्रो एपिएफ पनि धेरै थियो भनौँ न, मास चाहिँ थियो तर नदेखिएको मात्रै हो। तर त्यसले चाहिँ अलिकति फरक त पारिहाल्छ